आदरणीय सज्जनहरू, यहाँहरूलाई सादर प्रणाम गर्दै आज म आदिकवि भानुभक्त आचार्यज्यूले लेख्नुभएको जो रामायण छ त्यो रामायण अब वाचन गर्न गइरहेको छु। यहाँहरू समक्ष सो पुगेको खण्डमा यहाँहरूले अन्यन्त्र प्रकाशित गरिदिनु हुनेछ भन्ने एउटा सानो आशा लिएको छु। आदरणीय सज्जनहरू, अब म वाचन गर्न गइरहेको छु। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्र जुन जुन हो बगैँचा तै असल अशोक वृक्ष बीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। आराम आराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मरिच मारेर फिर्ता प्रभु वनमा देखिया ताई भाइ। रामले त्यहीँ विचार मनमा यी कुरा भाइ पुग्नै नपाई। माया सीता बनके अलिकति पनि याद छैन यी भाइलाई। साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्छन् चाल नपाई। यो बात बोल्दिन गुह्य राख्छु म पनि मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भनी तिरिसले लड्न रिपुथै पनि। यस्तो निश्चय मनमा भयो प्रभुजीले लक्ष्मण पुग्या झडता। सोध्या रघुनाथले किन सीता छाडेर आयो यहाँ। लक्ष्मणले पनि हुकुम पनि सुनि बिन्ती गर्या क्या गरौँ। त्यो दुर्वाच्य गरिन् सबै भनौँ भन्या सक्दिन मैले बरु। आदरणीय सज्जन, त्यो यस्तो दुर्वाच्य थियो जसको कुनै सीमा थिएन। त्यस्तो दुर्वाच्य बोल्नुभएको थियो र लक्ष्मणले भगवान रामसँग चाहिँ त्यो वाक्य नै फुटाउन सक्नु भएन। मारिचका छलफल वचन सुनि बहुतै दुर्वाच्य बोलिन् जसै। सम्झाई वर्षका अनेक तरहले लागेन बिन्ती कसै। फेरि उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि। छोड्नु कदापि थिएन दुर्वचनले ती स्त्री हुन्ती सीता भनी। यति बाती गरी राम आश्रम विशेष जल्दी कदम लिगया। देख्या अनन्त सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा कि दृष्टि पेट भन्या। एक थोक क्या त भयो अवश्य म यहाँ कुन दुष्ट का खेल पर्या। वनदेवीलाई त मालुम था भया विस्तार बताऊ यहाँ। सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस्ता रीतकन सोधी सोधी रघुनाथ ज्ञानै स्वरूप बनी। यस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्ता त्यस वनमा बिरहले सोध्या नपाए उसै बिचमा वनमा त रथ रदनको देख्या अनेक टुक तसै। आदरणीय सज्जनहरू, भगवानले रामले यस्तो विलाप गर्नुभयो जसको कुरै सीमै छैन। कुनै रुखलाई लतालाई हरेकलाई चाहिँ सोध्दै सोध्दै दुःख मनाउ गर्दै राम वनमा भड्किन लाग्नुभयो। आदरणीय सज्जनहरू, राम भड्केको यावत प्राणीको उसमा चाहिँ यस्तो चाहिँ पर्यो कि त्यसमा चाहिँ अब कुरै छैन। अब त्यस्तो चाहिँ गरेर शोक गर्दै वन वन भड्किँदै हिँड्नुभयो। भन्छन् लक्ष्मण भाइ तिमीले देखौ यहाँको त चाल, अर्को आई जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी रामले पर गया देख्छन् ती पल्टिरही। चिन्नैलाई कठिन जटायु गनता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि लीला नरैको गरी। चिन्या नचिन्या गरे भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगयो मार्छु म बाणै पथरी। खन्या यही रहेछ हेरी बुझियो पल्टेर खुब पेटभरि। सुन्या बात जटायुले पनि हवल वृत्तान्त बिन्ती गर्या।
सुणी पूर्ण दया भयो नजिक गई छाम्या सब तप हर्या। सीताको समाचार सबै कही त्यहाँ सामने जटायु मर्या। स्नान दाह गरी मासपिण्ड ती क्रिया प्रभुले गर्या। सासु जियो जय मुक्ति पाए स्तुति पनि बहुतै भक्ति राखेर गई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिकले लाजनाई। वनवनमा फिर्न लाग्या विरह गरी सोद्धछन् ताई ताई। देख्या दोस्राले देख्या नमिल्यान सकल वन डुल्या एक पनि काहीँ नै। छातीमा मुख भयाको शिर पनि नहुँदा नामक भन्दै रह्याको। चार चार कोससम्म पुग्न्या गुह्य अति बलिया दीर्घबाहु भएको। राक्षस थियो तहाँ एक बसी बसिकन सब हातले खैँची खान्या। त्यसैको बाहु बिचमा रघुपति पर्दामा रोकियो मार्ग जान्या। राक्षसले घेरिएको बुझिकन रघुनाथ भन्छन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अबै बिचमा परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिनती ताई लक्ष्मण गर्छन्। हे नाथ क्या डर छ र यसको दुई भाइ दुई हात काटौँ यही झर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाला जसै। राक्षसले पनि हात गिर्याई जब त्यहाँ आश्चर्य मानो तसै। सोध्यो आज म वीरहरूका पनि सहज हातै खसालौ यहाँ। को हौ क्या मनमा लिएर वनमा डुल्छौ त जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी। सुन्यो राम भनी तहाँ रह मनले चिनाइ नै हुन् हरि। ठाकुरजी चिन्न खुसी अधिक भई विस्तार आफ्नो गर्यो। हे नाथ आज चिन्या हजुर कनया पर सब ताप पट्यो। ब्रह्मादेखि अवध्य पाई वरदान गन्धर्व हो तापनि। राम्रो छु भनी गर्व यो ऋषिता साह्रै नराम्रा भनी। हाँस्या फेरि र अष्टवक्र ऋषिले राक्षस भया लौ भनी। पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दा थ्याम रिसले शिर इन्द्रजीको हर्या। ब्रह्माको वरदान थियो र महजिया इन्द्रादि सब छक पर्या। शिरै गई पनि यो जियो अब कसो गरी गर्लान् भनी खुस दया। आयो इन्द्रजीमा र खनकन मुख छाती विशेष दिगया। चार कोषको तलक समाउन भनी लामा त हातै दिया। सो हात आज गिराई बक्सन भयो यहाँ ताई तलकै थिया। यस्तो मुक्ति अष्टवक्र ऋषिले पहिले बताया त्यहाँ। त्यस्तो ठिक भयो हात गिरी गया मुक्ति त पाया यहाँ। क्या बात धन्य हेर्दैछु हा प्रभु आशा गर्या थिया जति। रातो दिन रटना थियो चरणको भइगयो शरणको गति। खडाला पखुप गहिरो खनेर उसमा यो देह मेरो धरी। पोली भस्म गराई बक्सनौ जान्छु म संसार तरी। सीता पाउनको उपाय विनती गर्नु छु साँचो गरी। भन्या त्यो विनती सुन्या र हरिले पोलिदिया खाक गरी। सुन्दर स्वरूप शुद्ध स्वरूप धर्यो प्रभुजीले खुब भई दिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धामनी। हे नाथ सीताजी मिलिन्न अब तिमी सबरी छन् जहाँ ताहीँ जाऊ। साह्रै भक्ति छिन् तिम्रा चरणकमलको ताप तिनका छुटाओ। यति बिन्ती हे जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि। आश्रम पहुँच दर्शन सबरिकन दिया खुब कृपा राखी हेरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी त्यहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ हीन कुल श्री जाति म गरिब जान्दिन तिम्रो स्थिति। आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनैमाली। कहिले देख्छु हजुरलाई भनी खुब मन तन मनमा हजुरको दी. पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज्ञा बहुतै प्रसन्न हुनुभयो कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भयो हेतु प्रभुको कया। उच्च नीच स्त्री पुरुषले विचार दिन म त खुब हुन्छु भक्ति भया। नौ साधन की भक्ति छन्ती ती नौमा पहिले त सत्सङ्ग जो पहिलेको साधन भयो पनि भन्या बाँकी रहेका ती जो। आठ साधनहरू पनि ती क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनिया क्या हुन्छन् ती सङ्गले। सत्सङ्गको भइरहेकी दिन दिन दिनमा उपर भक्ति ठुलो भयाकी। सत्सङ्ग पाइकन सब गुणले पाँच पार पहुँची गयाकी। देखो मैले दर्शन दिन भनी खुसीले आज आफैमा आए। दिया दर्शन पायो तिमी अधम भया पाउँथ्यौ क्या मलाई। भुक्ति जो तिम्रो अब फिजिती छुट्या खुसी भई जाऊ आज जाऊ। मेरी सीता कहाँ छन् खबर यदि भया त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब ताई बिनती गर्छिन् क्या बताऊँ। सर्वव्यापी हजुरले बुझी नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गरायो तर पनि नरको आज यो रूप धरी। आज्ञा भो त बिन्ती पनि हजुर विषय गर्छु काल विचारी। सीता लङ्का विशेष सिना हजुरले भेट सुग्रीवलाई। बक्स्या जाओस् ती गर्न जति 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 बरु काम बिल्कुल पार पलाई। पम्पा भन्या तलाउ पनि नजिक हुन्या ऋष मुख पर्वतका ठाकुरैमा ती बस्छन् अनि फिजिती सही दिन बिताई सधैँका। बालीको डर हुनाले ताहीँ बहुतै बस्या बलि जाँदैन ता। बालीलाई नजानु भनी छ सराप सब गर्या बिन्ती ता। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ सीता पनि। मिल्लिन आज म देह खाग गरी यहाँ पोल्छु नजिकै भई पनि। बिन्ती परिचित विशेष पछि शरीर यो देह सब खाग गरिन्। ठाकुरको अतिभक्तिले ती सबरी संसार सार तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम अधम भई तापनि। श्रीरामका अघि देह छाडिन् पर पहुँचिन् सहजै तिनी। ब्राह्मण भइकन भक्ति गर्छन् भन्या जसका छन् क्या कुरा। जो कोही भक्ति भो पनि भन्या सोगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथ चरणको भक्ति छ मुक्ति दिन्या। यो जानिकन कामधेनु सरीका राम नाम मनैमा लिन्या। क्या गर्छु अनि मन्त्र तन्त्रको छोडेर सब राममा। तन मनलाई अवश्य जान मनले सारा मिल्छ यही कामना। आदरणीय सज्जनहरू, सबरी वास्तवमा एउटा मातङ्ग ऋषिको चेली थिइन्। गुरुले मर्ने बेलामा ऋषिले तिमीलाई यही भगवानको यही कुटीमा भगवानको दर्शन हुन्छ भनेर उनले यौवन अवस्थादेखि बागमा बगैँचामा चाहिँ फुलहरू सजाएर डेली त्यो दिनदिनै त्यो आउने बाटोमा राख्दथिन् फुलहरू सजाएर भगवानको स्वागतको लागि। तन मन धन चाहिँ सबै त्यही भगवानको राममा खर्च गर्थिन्। आखिर एक दिन त्यो सार्थक भएर गयो। शबरीले प्रत्यक्ष दर्शन पाइन् भगवानको र सबै कुरा उनले पनि बताइन्। सुग्रीवसँग मित्रता गरेर यसरी गर्नु सबै कुरा उनले रामलाई त्यहाँ भनिदिइन् र भगवानलाई त्यो बयर ल्याएको थियो। त्यो बयर चाहिँ यस्तो प्रेम विहाल भएपछि त्यो बिर्सेर सबै त्यो आफूले टोक्दै बयर चाख्दै चाख्न भनेर ल्याएको बयर टोक्दै भगवान रामलाई दिँदै गरिन्। अब पानी नचल्ने जात कुजात सबैले हेला गर्ने, अब पानी चल्दैन थियो, तापनि अत्यन्त भक्ति भाव चाहिँ ले गर्दाखेरि भगवान मर्यादा पुरुष रामचन्द्रजीले जुठो बयर पनि खानुभयो। आदरणीय भक्त सज्जनवृन्द, जुठो बयर खाएर त्यो यसरी आफूले लक्ष्मणलाई दिँदा लक्ष्मणले बाहिरतिरबाट यसो नदेख्ने गरेर फ्यालिदिए। यो संसारको भगवान रामचन्द्रलाई के छकाउनु पर्थ्यो र उनले पल पल कण कण उनलाई थाहा थिँदै थियो। त्यस कारणले गर्दा उता बाण लाग्नु पुगेर हनुमानले बचाउनु पर्यो। यदि त्यो बयर खाइदिएको भए उनलाई बाणले सुदैन। मेघनाथको जो बाण थियो त्यो बाण उनलाई लाग्यो। आज त्यो बयर उनले त्यो भक्तिभावले खाइदिएको भए त्यो जो रावणको छोरा इन्द्रजित भन्थे उनलाई, उसको बाणको चाहिँ ले गर्दाखेरि उनी बेहोस हुन पुगे र हनुमानजीले बचाउनु पर्यो। आदरणीय सज्जनहरू, मृत्यु सञ्जीवनी बेटी ल्याएर बचाउनु पर्यो। त्यस कारणले चाहिँ जसले प्रेम भाव छ जो छ त्यसले दिएको कुरा यदि ठुक्राउँछ भने त्यसलाई राम्रो हुँदैन भनेर यो कथाले प्रमाणित गर्दछ। आदरणीय सज्जनहरू, भगवान मर्यादा पुरुष रामचन्द्रको कथा एकदम यो कवितामा लयमा रहेको छ। यसलाई सबैले सुनेर अन्यन्त्र सेयर गरिदिनु हुनेछ भन्ने हजुरहरू समक्ष सादर बिन्ती गर्दछु। हरि ओम। राधे राधे।